तपाईँ यो उमेरसम्म 25 वर्ष कन्टिन्यू भइसक्यो। तपाईँले आजभन्दा झन्डै झन्डै 1990sमा जस्तो लाग्छ तपाईँहरू 3जना स्टुडेन्ट भएर चाहिँ काठमाडौँ पढ्दै गएर पोखराको एउटा टिमले बनाएको थियो र अहिलेसम्म आएर पनि तपाईँहरूले युवाहरू अहिले चाहिँ धेरै चाहिँ वेस्टर्न म्युजिकसँग छ, तर अझै पनि तपाईँ चाहिँ लोक संस्कृतिलाई जोड्दै त्यसलाई मोडिफाई गर्दै लिएर आइरहनु भएको छ, किन गरिरहनु भएको छ?
मन परेको सबभन्दा अरू अरू खालका गीतहरू गरेको कोसिस गरेको भए हुन्थ्यो, तर जुन लोक गीतमा र लोक संस्कृतिमा जुन चिज मैले पाएँ त्यसले चाहिँ एक किसिमको आनन्द दिलायो, जसको चाहिँ शब्दमा भन्नुपर्दाखेरि चाहिँ सक्दिनँ म। सबैले गरेको जस्तो सबैले गरिरहेको छ नि, तर आफूलाई लागेको र आफूलाई मन परेको चिज गर्दाखेरि चाहिँ गर्ने क्रममा यहाँसम्म आइपुग्यो, जानेर नजानेर।
जस्तै र तपाईँलाई तपाईँ द्वन्द्वको बेला धेरै हिँड्नुभयो, द्वन्द्व तपाईँलाई चाहिँ शान्ति र अहिंसाको एउटा प्रवर्तक अथवा गान्धीयनको फलोवर जस्तो पनि मानिन्छ। त्यो त्यसरी हिँड्दाखेरि के पाउनुहुन्छ तपाईँले?
त्यो हिँड्ने बेलामा देशको अवस्था देख्दाखेरि रमाइलो लाग्ने थियो, दुःख लाग्थ्यो। किन भन्दाखेरि एकजना मान्छे घरबाट बिहान निस्केपछि साँझ घर फिर्छ या फिर्दैन, त्यति डरलाग्दो अवस्था थियो त्यो बेलामा। ताकि भएको रजाइ थियो त्यो बेलामा, मान्छे देखेर मान्छे डराउनु पर्ने अवस्था थियो। त मलाई के लाग्थ्यो भन्दाखेरि यति सुन्दर देशमा बसेको मान्छे हामी स्वतन्त्रतापूर्वक हिँड्नु पाउनुपर्छ, बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ भन्ने लाग्थ्यो। र आफ्नो स्वतन्त्रताहरू सबै हनन भएको बेला थियो त्यो बेलामा। त्यो भएर पनि यसको लागि कसैले कसैले त आवाज त उठाउनुपर्छ। ती आवाज उठाउने धेरै मान्छेहरू हुनुहुन्थ्यो, त्यो मध्येमा हामी पनि पऱ्यौँ। र त्यस्तो त्यस्तो चिज फेरि संसारमा कहीँ पनि नघटोस् भन्ने।
देशमा शान्ति स्थापना गर्नको लागि चाहिँ सङ्गीतको माध्यमबाट पनि आह्वान गर्न सकिन्छ, क्याम्पेन गर्न सकिन्छ।
अनि यस्तो सङ्गीत गरेर खासै केही परिवर्तन आइजाने त्यस्तो केही पनि होइन। यो चाहिँ के भन्दाखेरि शान्त तलाउमा एउटा सानो ढुङ्गा फाल्दाखेरि जुन किसिमको तरङ्ग निस्किन्छ, त्यो तरङ्ग चाहिँ धेरै पर परसम्म जान्छ र कसै न कसैलाई त्यसले छुला केही न केहीलाई चाहिँ त्यसले प्रभाव पार्ला भन्ने मात्रै कुरो हो, अरू त केही पनि होइन। त्यही भएर सङ्गीतको माध्यमबाट शान्तिको लागि शिक्षा, शान्तिको भनौँ न सुन्दर शान्त नेपाल भन्ने कार्यक्रम गर्नु मुख्य कारण के भने त्यो चाहिँ बोल्ने भनौँ न बोल्ने कुराहरू सबै अधिकारहरू भन्ने वाक स्वतन्त्रताहरू सबै कुण्ठित भएको बेला थियो। कसैले न कसैले त बोल्नु पर्यो र जसले जसरी जाने जे कुरामा जानेको छ, कलम चल्नेले कलम चलाउनु पर्यो होइन, अब जसले चाहिँ सम्बन्धित ठाउँमा बोल्न सक्छ उनले बोल्नु पर्ने थियो। यस्तो बेलामा चाहिँ सङ्गीतकर्मी भयौँ हामी, त्यही भएर हामी सङ्गीतको माध्यमबाट हामीले अपिल गरेको, आह्वान गरेको, अनुरोध गरेको त्यो बेलामा त्यति मात्रै हो।
अहिले जुन शान्ति पदयात्रामा पनि यहाँ हिँड्नु, शान्ति सङ्गीत यात्रामा अहिले यहाँलाई कस्तो लाग्छ अहिलेको जुन यो परिवर्तन आएको छ?
अब द्वन्द्व रोकियो जसरी त्यो बेलामा भएको थियो, जुन अवस्था थियो त्यो रोकियो। द्वन्द्वपछि हामीले धेरै चिजहरूको अपेक्षा राखेका थियौँ, राख्नु स्वाभाविक हो जनता भएको हुनाले। वर्तमान अवस्थामा आएर जे भइरहेको छ, म चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सबैलाई जो जससँग सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई, देश भनेको तपाईँको जति हो मेरो पनि त्यति नै हो। त्यस भएर बनाइदिनुहोस्, तपाईँहरू हिम्मत गर्नुहोस्, हामी तपाईँहरूलाई साथ दिन तयार छौँ। तर सबैभन्दा पहिलो प्रथम कुरो शर्त भनेको के भन्दाखेरि नियम सबभन्दा पहिला तपाईँ आफू मानिदिनुहोस्। नियम चाहिँ मलाई लागू नहुने, अरूलाई लागू हुने होइन, नियम सबैलाई लागू हुनु पर्यो। र नियम सबैभन्दा पहिलो चाहिँ पहिलो शर्त भनेको चाहिँ आफूबाट लागू हुनु पर्यो र कार्यान्वयन गर्नु पर्यो, त्यसपछि बल्ल देश बन्ला।
25 वर्षको जुन यहाँहरूले कार्यक्रम मनाइरहनु भएको छ, त्यो सुरुको पालिमा नेपथ्य टिममा चाहिँ को को थियो एकचोटि सम्झाइदिनु न, उहाँहरू को को हुनुहुन्थ्यो त्यो टिममा?
लाग्छ पहिला होइन।
अब टिममा त सुरुमा त भीमपुन, दिपकजङ राणा र अमृत गुरुङ हामी तिनजना थियौँ। त्यसपछि अरू साथीभाइहरू आउनुभयो। आउने क्रममा अहिले 19 जना भइसक्यौँ हामी।
दुईजना साथीहरू कहाँ हुनुहुन्छ होला यतिखेर?
भीमपुन भन्ने साथी चाहिँ हङकङमा हुनुहुन्छ। उहाँले अहिले पनि सङ्गीत गरिराख्नु भएको छ गरेर चाहिँ, तर उहाँ जागिर खानुहुन्छ। दिपकजङ राणा भन्ने साथी चाहिँ काठमाडौँमा हुनुहुन्छ। उहाँ चाहिँ सङ्गीत चाहिँ छोड्नुभयो, तर उहाँ चाहिँ हेलिकप्टर उडाउनुहुन्छ, पाइलट हुनुहुन्छ।
दाइलाई कस्तो लाग्छ, के लाग्छ? अलिकति साथीहरू छुट्टिँदा अलिकति कस्तो कस्तो फिल हुँदैन 25 वर्षमा?
हेर्नुहोस्, एक्लै जन्मिएको एक्लै जानुपर्ने हो, संसारबाट एक दिन बाई बाई गरेर जानै पर्छ होइन। त्यो भएर मान्छे भेटिनु छुटिनु त्यो आफैमा छ, त्यो रित हो। फरक यति मात्रै हो कि तपाईँ कोसँग कसरी छुटिनुहुन्छ, तपाईँ कोसँग कसरी भेट्नुहुन्छ। तपाईँ हामी मरेर गएपछि सम्झना मात्र रहने हो। सम्झनेले दुई दिन सम्झेर, कसैले चाहिँ जिउँदो हुँदा पनि सम्झिँदैन, त्यसमा केही फरक पर्दैन। त्यो भएर त्यसमा चाहिँ मलाई दुःख लागेको कुरा चाहिँ छैन। मैले जिन्दगीमा धेरै मान्छे भेटेँ, धेरै मान्छेसँग छुटेँ, कतिसँग चाहिँ माया प्रेम हुने मसँग अहिलेसम्म पनि सम्बन्ध छ र सम्झिनेलाई लाखै छ, बिर्सिनेलाई पनि ठिकै छ।
जस्तै अब दाइ दसौँ एल्बम अरू थप अरू आउँछन् कि 10वटा त पुगे एल्बमहरू के छ तयार?
एल्बम त हाम्रो सन् 2015मै तयार भइसकेको हो। फरक यति मात्र हो कि हिजो आज चाहिँ तपाईँको यो सिडी क्यासेटहरू निकालिने चाहिँ बजारमा त्यति फिजिबल छैन।
हरायो छैन।
अनि टेक्नोलोजी एकदमै एडभान्स भइसक्यो। अब युट्युबहरू भयो, अब यो के के भन्छ नि, इन्स्टाग्रामहरू के के भन्छ, जस मोबाइलमा आज तपाईँहरूको मोबाइलमा अब सबै सम्पूर्ण चिजहरू यस्तो चाहिँ जमाना टेक्नोलोजी एकदमै एडभान्स भइसक्यो। त्यो भएको हुनाले अब हिजो आज चाहिँ हाम्रो युट्युब च्यानलबाट एउटा एउटा गर्दै चाहिँ रिलिज
गर्दै जस्तै काठमाडौँको प्रेस मिटमा तपाईँहरूले चाहिँ जो टुरको बारेमा गर्दाखेरि जुन 10th एल्बमको गीत पनि यहाँ गाउने भन्नुभएको थियो, गाउनुभयो
गाएँ। कोसीको पानी यो जिन्दगानी चाहिँ त्यही दसौँ एल्बमको गीत हो।
कसरी पानी गर्ने? हजुर हजुर, सिर्फ
शिरफुल सिरैमा पनि
दाजु एउटा गीत गाउँदाखेरि अलिकति गीत बिर्सिनु भयो नि।
त्यो चाहिँ मैना चाहिँ सँगसँगै
ए महिना छ
बिर्सिन्छ कहिले, बुढो भएन तर केटाहरूले पनि बिर्सिन्छ।
अलिक बुढो भएर।
त्यो के गर्दाखेरि के डिस्ट्र्याक्ट हुन्छ, कुनै चिजले आफूलाई चाहिँ एउटा ध्यानलाई किसिमको नमिल्ने हुन्छ नि, त्यसमा अब धेरै कारणहरू हुन्छ।
ए
त्यसमा चाहिँ अब ध्वनिको कुरा हुन्छ, प्रकाशको कुरा हुन्छ, माहौलको कुरा हुन्छ, विभिन्न कुराहरू
जस्तै अरू धेरै सिङ्गरहरू इनर्जीको लागि भनेर धेरै कन्सर्ट हेर्दाखेरि त्यो अल्कोहल के, तर दाइले पछाडि बसेर हनी खाइरहनु भएको थियो, त्यो राम्रो हो नि होइन?
थाहा छैन मान्छेको आफ्नो बानी।
तर इनर्जी त हनीले दिन्छ नि अल्कोहलले भन्दा।
त्यस्तो होइन, त्यो के भन्छ भने थोरै खाने हो होइन। मञ्चमा जानुभन्दा अगाडि एक किसिमको मान्छेलाई एक किसिमको त्यो के भन्छ त्यसलाई
जोस।
होइन, एन्जाइटी भन्छ नि त्यसलाई, त्यो भनेको कस्तो एक किसिमको स्ट्रेससँग एक किसिमको चिज हुन्छ क्या, जुन चाहिँ त्यो अलिक अप्ठ्यारो हुन्छ। त्यो चिजको लागि पनि चिया पिउने, अब कसैले कसैले रक्सी पिउने, कसैले अरू अरू चिजहरू पनि लिने गर्छन् होइन। र हाम्रो सन्दर्भमा चाहिँ हामी अलिकति मह र चिया या कफी खाएर स्टेजमा जाने, मञ्चमा जाने।
आज विश्व टेलिभिजन दिवस रहेछ। हिजो स्टेजमा पनि टेलिभिजन क्यामेराहरू तपाईँहरूकोमा यति थियो र जुन स्टेज पछिल्लो स्टेज भिआइपीबाट हेर्दा पनि त्यो अमृत दाईको चाहिँ त्यो भिडियो अलिकति ठुलो त्यो स्क्रिनमा देखाउनु पर्यो, हामीले चाहिँ अलिकति टाढोबाट फोटो कम सानो देखिरहेको छौँ भनेर हामीलाई इन्फर्मेसन दिइरहनु। आज विश्व टेलिभिजन दिवसको अवसरमा दाईको तर्फबाट के छ? आज टेलिभिजन छ, सुविधा छ।
सिनेमाको ठुलो ठुलो पर्दामा हेरेको बानी सानो टेलिभिजनको बक्स जस्तो चाहिँ आइपुग्यो। हामी चाहिँ ठिटा हुने बेलामा अब हामी अब बुढो हुँदै गएछौँ। अब टेलिभिजन चाहिँ सबै चिजहरू भनेको छ, तपाईँको मोबाइल पनि पकेटमा आइसक्यो, टेक्नोलोजी यस्तो छ। जसले यी चिजहरूको आविष्कार गरिदिए उनलाई चाहिँ प्रणाम छ।
लास्टमा दाजु, अब जस्तै हामीले यो प्रोग्राम गरेको चाहिँ सडक दुर्घटना न्यूनीकरण अभियान भनेर हामीले 4 चरणमा बाँडेका छौँ। पहिलो चरण चाहिँ हामीले यो शुभारम्भ भयो कन्सर्टसँगै। अब दोस्रो चरणमा हामी माघमा चाहिँ ट्राफिक प्रहरीलाई 10वटा मोटरसाइकल, 10वटा ब्रेथलाइजर, दुईवटा राडर गन र दुईवटा तिनवटा जेब्रा क्रसिङ मार्किङ मेसिन र केही वोकीटोकी सेटहरू ट्राफिक पुलिसलाई दिँदैछौँ। त्यसको लागि चाहिँ भनेर हामीले प्रोग्राम गरेको हो। त्यो प्रोग्रामको लागि तपाईँ के भन्नुहुन्छ? त्यो अभियान छ जुन हाम्रो
र तपाईँहरूको चाहिँ यो दुर्घटना न्यूनीकरणको जुन कार्यक्रम, यो उद्देश्य नै एकदमै राम्रो हो। र मलाई के लाग्छ भन्दाखेरि हामी सबै चिजमा सरकारमा निर्भर रहनु हुँदैन। सबैभन्दा पहिला चाहिँ सुरुवात हामीले हाम्रो घरबाट र आफूबाट सुरु गर्नुपर्छ। नियम कानुन मानिदिनु पऱ्यो, विशेष गरेर ट्राफिक नियम मानिदिनु पऱ्यो। यदि सडकमा जाने भने मसिन लिएर हिँड्ने मान्छेलाई चाहिँ त्यो मसिनको बारेमा जानकारी हुनु पऱ्यो र ट्राफिक नियमको बारेमा जानकारी हुनु पऱ्यो। र हामी के भन्छ, 5 तले चाहिँ घर बनाउँछौँ, 10 तले घर बनाउँछौँ, हाम्रो घर अगाडिको ढल चाहिँ हामी बनाउन सक्दैनौँ। त्यो संस्कारबाट हामी किन त्यसमा चाहिँ सरकारले बनाइदिनुपर्छ, वडाले बनाइदिनुपर्छ होइन, त्यो हामीले बनाए पनि हुन्छ। र यो तपाईँहरूको यो दुर्घटना न्यूनीकरणको जुन चाहिँ कुरा छ, यो चाहिँ मसिनले होइन गर्ने, विचारले हो गर्ने चिज हो। त्यो भएर यो बारेमा चाहिँ अवेरनेस गर्नको लागि चाहिँ जुन कार्यक्रमहरू, क्याम्पेनहरू तपाईँहरू गर्नुहुन्छ, मेरो अनुरोध चाहिँ के छ भन्दाखेरि चाहिँ विद्यालयमा गएर विशेष गरेर बच्चाहरूलाई सिकाउनु पर्यो। सबैभन्दा सम्बन्ध के भन्दाखेरि यसको समस्या भनेको चाहिँ उमेर, गाउँ होइन, उमेरको बच्चाहरू जो उमेरमा चाहिँ सबै चिज आफूले गरेको ठिक लाग्छ, साथीभाइले भनेको कुरो ठिक लाग्छ, अनि अरूले भनेको कुरो ठुलो, आफूभन्दा ठुलाले भनेको कुरा चाहिँ एउटा ठिक लाग्दैन।
गाउँबाट सहर।
यो त्यो भएर यो बेलामा चाहिँ त्यही उमेरको मान्छेहरूलाई उनीहरूबाट नै सिकाउन लगाइयो भने र भनौँ न के भन्छ त्यसलाई, यो दुर्घटनाको बारेमा चाहिँ जानकारीहरू गरायो भने चाहिँ धेरै कुरा होला कि भन्ने मलाई लाग्छ। र हामी चाहिँ यस्तो देशमा छौँ जुन चाहिँ ठाउँमा चाहिँ मान्छे हिँड्नका लागि चाहिँ फुटपाथ छैन, त्यहीँ चाहिँ साँडे जसरी मोटर हिँड्छ। जेब्रा क्रसमा चाहिँ तपाईँको जेब्रा क्रसको लाइनै छैन र जुन चाहिँ ठाउँमा लाइन छ त्यहाँनिर चाहिँ एउटा भनौँ न एउटा बजै चाहिँ आफ्नो चाहिँ छोरीलाई चाहिँ एउटा सुत्केरी भएको चाहिँ एउटा नाति या नातिलाई लिएर चाहिँ हस्पिटलबाट फर्काएर लिएर आउँदा त्यो जेब्रा क्रसमा चाहिँ गाडी रोक्दैनौँ हामी। अनि यस्तो खालको संस्कार, यो चिजहरू न्यूनीकरण गर्नको लागि सबैभन्दा पहिला शिक्षाको तौरबाट चाहिँ शिक्षित बनाउनु पर्यो, सचेत बनाउनु पर्यो बच्चाहरूलाई। र बच्चाहरूले चाहिँ भयो भने सबैले जान्छ। हामीले बुढो ठुलो मान्छेले जानेर हुँदैन, बच्चाहरूले जाने भने बच्चा बच्चाले आफ्नो बाबाआमालाई पनि सिकाउँछ, बाजे बोजूले पनि सिकाउँछ। बाजे बोजूले सिकाएको चाहिँ छोराछोरीले बुझ्दैन।
जस्तो अब यो अभियानमा नेपथ्यको पनि केही सहयोग रहन सक्छ?
भनेपछि त्यो गीत गाउने चाहिँ मलाई वनको चरीलाई जहाँ गयो पनि गीतै गाएर
झापा तथा मेचीका केही यहाँको शुभचिन्तकहरूलाई चाहिँ केही भनिदिनुहुन्छ कि?
खुसी भएर बाँच्नुहोस् जिन्दगी, दुई दिनको जिन्दगी हो। र जिन्दगी भनेको कवि मन्जुलले भनेको जिन्दगी भन्ने के हो, बाँचुन्जेल गर्ने काम हो। त्यो भएर असल विचार लिउँ, खुसी भएर बाँच्ने कोसिस गरौँ, अर्कालाई अप्ठ्यारो नपारिदिउँ।
जीवन हो घाम छाया, सुख दुःख दुवै